राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने माथि विरोधीहरूले गरेको प्रहार कम थियो, जेलमा राखेको कम थियो, अनि पार्टी भित्रैबाट रवि लामिछानेलाई गुमराहमा राख्ने गरी पार्टीलाई नै ठुलो नोक्सान पुर्याउने गरी किन कार्य गरिरहेका छन्? कर्विन्द्र बुर्लाकोटी र कार्यवाहक सभापति डीपी अर्यालको बारेमा अब सोधखोज गर्नुपर्ने, बुझ्नुपर्ने विषय आएको छ। किन रवि लामिछानेमाथि अरूले गरेको प्रहार कम थियो त? किन लेखजङको बारेमा बताइएन रवि लामिछानेलाई रियल कुरा? के हो खास यसको अर्थ? के विषयमा भएको छ रासपामाथि किचलो? निर्वाचन नजिकिँदै गर्दा रासपाले जित्ने भयो भनेर जनता उत्साहित भएको बेला, भोट हाल्न आतुर भइराखेको बेला पार्टीभित्रैबाट किन प्रहार, पार्टीभित्रैबाट किन गुमराहमा राख्न खोजिँदैछ? र यस्तै विषयको सेरोफेरोसहित आज अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि चलिरहेको यो प्रहार, रासपाको विरुद्धमा भइरहेको यो गतिविधि र रासपा भित्रैका पार्टीभित्रैका व्यक्तिहरूले, जो पदाधिकारी स्तरका मान्छेहरूले नै रवि लामिछानेलाई गुमराहमा राखेको विषय बाहिर आएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ सभ्य भाषामा कमेन्ट गर्न नबिर्सनुहोला। अब तपाईहरू समक्ष हामी राख्छौँ के के विषय हुन् त यसका खास तात्पर्यहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि 9 जनालाई प्रतिस्पर्धा गरायो। 9 जना मध्ये 9 जना उत्कृष्ट छन् भन्ने कुरा बाहिरी समाजमा पनि पार्टीभित्र पनि सबैलाई थाहा थियो, सबै उत्कृष्ट नै थिए। तर किन एकाएक विवादित व्यक्तिलाई उम्मेद्वार छानियो? किन विवादित व्यक्तिको बारेमा रवि लामिछानेसँग प्रष्ट रूपमा बुझाइएन? रविलाई फसाउनेहरू को को हुन्? रविमाथि किन यसरी गरिरहेको छ प्रहार? पार्टी बाहिरबाट भइरहेको प्रहारलाई जोगाउनु पर्ने बेलामा भित्रबाट प्रहार किन गरिरहेको छ? अनि रूपन्देही 3 को उम्मेद्वार घोषणापछि लेखजङको बारेमा रासपाका चार बुझाइ के के हुन् त? लेखजङ बारे रासपाका महामन्त्रीले भने सबै कुरा बुझेका हौं, दुई श्रीमती नभएको प्रमाण छ भनेर भनिरहेका छन्। यी प्रमाणहरू बाहिर जालन्, उनीहरूले यस्तो काम नगरेका होलान् भनेर होप गरौँ। यदि यस्तो रवि लामिछाने माथि गुमराहमा राख्ने काम भएको रहेछ, पार्टीलाई कुनै हानि नोक्सानी हुने काम भएको रहेछ भने पार्टीको जुनसुकै पदाधिकारी स्थानमा भएको व्यक्तिलाई पनि त्यहाँ राख्नु उचित छैन। किनभने यो सुशासन र सामाजिक न्यायको लागि बनेको पार्टी हो। यस पार्टीको विरुद्धमा कसैले पनि यस्ता गतिविधिहरू गर्छ भने त्यो कारवाहीको भागीदार बन्नुपर्ने स्थिति छ। यो कुरा म आफू स्वयंले पनि व्यक्तिगत रूपमा भन्न चाहन्छु। रासपाका दुई पदाधिकारी भाग्यले निर्णायक तहमा पुगेका हुन्। ती हुन् कार्यवाहक सभापति डीपी अर्याल र महामन्त्री बुर्लाकोटी, जो रवि लामिछानेले पत्याएका व्यक्ति हुन्। हुन त रवि लामिछानेले पत्याएका व्यक्तिले नि धोका नदिएको विषय छैन। पहिला पनि मुकुल ढकालले रवि लामिछाने प्रति देखाएको व्यवहारले उनले धोका दिइसकेका छन्। तर अहिले पनि रवि लामिछानेले जो व्यक्तिमाथि विश्वास गरे उनीहरूले नि विश्वासघात देखाइराखेका छन्। यो प्रारम्भिक चरणमा यस्तो देखिएको छ। किनभने रवि लामिछानेले गुमराहमा किन राखियो? पार्टी गतिविधिलाई रवि लामिछानेले भने अनुसारले कानुन र नियम अनुसारले किन चलाइएको छैन? यी विषयहरू छँदैछन्। पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा लागेर पूर्वपक्षका लागि कारागार गएपछि डीपी कार्यवाहक सभापति छन् अनि महामन्त्री मुकुल ढकालको सभापतिसँग न्यु खोजेपछि निष्कासनमा परे। रिक्त रहेको महामन्त्रीमा कर्विन्द्र बुर्लाकोटी बढुवा भए। यी दुई नेता आफ्नो क्षमताले त्यहाँ पुगेका होइनन्, चिट्ठा परेको भन्दा फरक पर्दैन। यानि कि रवि लामिछानेले पत्याएर दिएका हुन् उनीहरूलाई पार्टी सम्हाल भनेर। सभापतिमाथि राज्यले प्रतिशोध साधेको अनि अहिले कारागारमा रहेको बेला तिनी डीपी र कर्विन्द्रले धोका दिएको देखिएको छ। सन्दर्भ हो रूपन्देही 3 को आगामी कार्तिकमा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको छ। सभापति लामिछानेलाई मुद्दा समेत लागेको र कारागार समेत बसेको रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनको सन्देश आफैमा रोचक रहेको छ। किनकि रासपाले जितेमा आगामी निर्वाचन 2084 को गोरेटो तय गर्नेछ अनि काङ्ग्रेस एमाले माओवादीलाई ठूलो धक्का दिन सक्ने सम्भावना छ। त्यही भएर रासपाले परम्परागत दलभन्दा माथि उठेर प्राइमारी इलेक्सन मार्फत उम्मेद्वार चयन गर्यो। 9 जना मध्ये चिकित्सक समेत रहेका लेखजङ थापालाई आइतबार उम्मेद्वार घोषणा गरियो। तर थापालाई उम्मेद्वार बनाउँदा कार्यवाहक सभापति डीपी र महामन्त्री बुर्लाकोटीले सभापति लामिछानेलाई धोका दिएको पाइएको बताउन थालिएको छ। पार्टीले बहुविवाह गरेर उजुरी रहे पनि उनलाई छानबिन गरेको छैन भन्ने खबर आइराखेका छन्। यो सत्य नहोस् तर सत्य रहेछ भने उनीहरूमाथि पनि कारवाही हुनुपर्छ। यो चाहिँ पार्टीको नीति नियम र स्वच्छ इमान्दारिताको एउटा क्षण देखाउने बेला रहेको छ। बरु पार्टी सभापति लामिछानेलाई पनि टुङ्गिसकेको विषय भनियो अनि थापाले त आवश्यक परेमा सम्बन्ध विच्छेदको कागजात देखाउने बताए। त्यही आधारमा उनी उम्मेद्वार छानिए, तर थापाको बहुविवाह कायम रहेको पाइएको छ, जस कारणले रासपामाथि नैतिक सङ्कट आइलागेको छ। किनकि रासपाले परम्परागत दलहरूको आचरणमाथि प्रश्न उठाउँदै आएको छ। महामन्त्री बुर्लाकोटी त लुम्बिनी प्रदेशका इन्चार्ज पनि हुन्, उनलाई यी विषयमा जानकारी छँदाछँदै किन लुकाए भन्ने आरोप लागेको छ। लुकाएका नहुन्, त्यो विषय नहोस्, हामी कामना गरौँ। यदि त्यस्तो रहेछ भने कर्मेन्द्र बुर्लाकोटीलाई र उपसभापति डिपी अर्याललाई कारवाही हुनुपर्छ। पार्टीलाई गुमराहमा राख्न, सभापतिलाई गुमराहमा राख्न पाइँदैन। कसैको पनि यहाँ हाली मुहाली चल्दैन। सुशासन सुसंस्कृत राजनीतिको लागि आएको रासपामाथि यस्ता गैर कानुनी कार्य हुन्छन्, यस्ता बिना कारणका यस्ता कार्यहरू गरिन्छ भने यी कार्यहरूको कसैले पनि सह्य गर्नेवाला छैन, कार्यकर्ता न नेता। यस कारणले थापा सङ्कटमा परेका छन् नै, पार्टीलाई नै विवादमा तानेका छन्। नेपालको कानुनले अवैध ठहर गरेको बहुविवाहको व्यक्तिलाई टिकट दिएको भन्दै अहिले चर्को आलोचना भएको छ, विरोधीको खुराक बनेको छ। अहिले पनि कानुनले अवैध मानेको दुई श्रीमतीको साथमा राखेको बारे प्रश्न उठेपछि रासपा सचिवालय सदस्य र केन्द्रीय सदस्यले उनलाई एउटीसँग छोडपत्रको प्रमाण पेश गर्न लगाएका हुन्। यदि छोडपत्रको प्रमाण पेश नगरी रासपाले उनको टिकट खोज्ने तयारी गरेको पनि बताइएको छ। हो, यदि कानुन विपरीत कसैले त्यसरी उम्मेद्वार बनाएको छ, कानुन विपरीत उनी उम्मेद्वार बनेका छन् भने टिकट खोज्नु जायज हो, उचित हो। किनभने पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सुशासन न्यायसङ्गत रूपमा अगाडि बढ्नको लागि, देश विकास गर्नको लागि, देशमा सुशासन ल्याउनका लागि र देश विकास गर्नको लागि बनेको पार्टी माथि यसरी गुमराहमा राखेर यदि दुई चारजना नेताहरूको स्वार्थ पूर्तिका लागि गरिएको छ भने अरू पार्टीमा चाहिँ हेरेर टुलटुलु बस्ने अवस्था हुँदैन, कारबाही गर्नुपर्छ। यो जनआवाजमा बोलिरहेको छु म। कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना उम्मेद्वार आइतबार टुङ्गो लगायो। आन्तरिक रूपमा विभिन्न चरणको परीक्षाबाट रासपाले 9 जना आकांक्षी मध्येबाट लेखजङ थापालाई उम्मेद्वार छानेको हो। उनी जब उम्मेद्वारको रूपमा रासपाले घोषणा गरे त्यसपछि उनको दाम्पत्य जीवनको विषयमा प्रश्न उठ्यो। उनीमाथि बहुविवाहको आरोप अहिले रासपा र उनी आफैलाई पनि टाउको दुखाएको विषय बनिरहेको छ। उनका दुई श्रीमती अहिले पनि सँगै रहेको भन्दै बहुविवाह गर्ने व्यक्तिलाई रासपाले टिकट दिएको भन्दै सामाजिक सञ्जालमा जान्नेलाई छान्ने रो भन्ने रासपाको नारासँगै जोडेर व्यङ्ग्य गर्ने विरोधीहरूको कमी छैन। यस्तो अवस्थामा यदि उनीहरूले राम्रोसँग छानबिन नगरी उम्मेद्वार बनाएका हुन् भने यो घातक हुन सक्ने सम्भावना छ। थापा 2079 को प्रतिनिधि सभा निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाको समानुपातिक निर्वाचन प्रणाली मार्फतको उम्मेद्वारको सूचीमा थिए। उनको नाम उम्मेद्वारको बन्द सूचीमा अझै रहेको भनेर आलोचना भइराखेको छ। यदि त्यो पनि हो भने उम्मेद्वारको उनी पार्टी कुनमा थिए त्यसै त म्याटर गर्दैन, किनभने पार्टी भनेको बदल्न सकिन्छ, त्यो स्वतन्त्रताको विषय हो। र पार्टी बदल्ने भन्ने कुरा त एउटा के छ भने यही धरतीमा यही नेपालमै भएका व्यक्तिहरू जुनैसुकै पार्टी खुले पनि त्यसमा जाने हुन्, तर त्यसको नियम कानुन अनुसार चले कि चलेनन्, त्यो नियमलाई पालना गरे कि गरेनन्, भ्रष्टाचार मुक्त बनाउने गरी काम गरे कि गरेनन्, तिनीहरूलाई त्यो हेर्ने हो, त्यो निगरानी हुने हो। यदि उनले कुनै पार्टीमा छन् भनेर त्यसै त म्याटर गर्दैन, तर उनी बन्द सूचीमै भएको बेला उताबाट राजीनामा नगरी बन्द सूचीबाट नाम नहटाई कुनै पनि गैर कानुनी रूपमा आएका छन् भने त्यसको छानबिन प्रत्यक्ष र निष्पक्ष रूपमा हुनुपर्छ। यो जनताले मागिरहेको छ। बहुविवाह समानुपातिक सूचीमा रहेको विषयमा रासपाका शीर्ष नेताले थापासँग सोधपुछ गरिसकेको एक नेताले जानकारी दिए। उनीसँग सोधपुछ गरिसकेपछि रासपाभित्र चार प्रकारका बुझाइ देखिएका छन्। एक रहेको छ टिकट आकांक्षीहरूले नै विवाद उचाले। रासपाभित्र रूपन्देही 3 टिकट आकांक्षीहरू 9 जना थिए, तीमध्ये जसले टिकट पाएनन् उनीहरूले नै थापामाथि प्रश्न उठाएको हुन सक्ने नेताहरूले बताए। आन्तरिक निर्वाचनको मत परिणाम सार्वजनिक नहुनु, मतदाताले मत दिन नपाएको भन्ने विषय सार्वजनिक हुनुले पनि उनको विवादमा थप बल पुगेको रासपाका नेताहरूको बुझाइ छ। नाउपाको बन्द सूचीको नाम के हो त? 2 नम्बरमा थापा 4 महिना अघि नागरिक उन्मुक्ति पार्टीको सदस्य थिए। उनलाई 2079 को प्रतिनिधि सभा निर्वाचनमा नाउपाले खस आर्यतर्फको समानुपातिक सूचीमा उम्मेद्वार बनाएको थियो। उनी 4 महिना अघि मात्र राजीनामा दिएर समानुपातिक बन्द सूचीबाट नाम हटाउन अध्यक्ष रञ्जिता श्रेष्ठलाई पत्र बुझाएका थिए। रञ्जिताले राजीनामा स्वीकृत गरेर निर्वाचन आयोगलाई उनको नाम बन्द सूचीबाट हटाउन पत्रचार गरेको पाइएको छ। यो विषय भने निराकरण भइरहेको रहेछ। जसअनुसार आयोगले गत साउन 21 गते मात्र उनको नाम बन्द सूचीबाट हटाएको जानकारी दिएको थियो। रूपन्देही 3 मा उपनिर्वाचन हुने भएपछि थापा रासपासँग नजिक भएका थिए। त्यो उनको व्यक्तिगत विषय हो। उम्मेद्वार छनौट प्रक्रिया, रासपाले उम्मेद्वार छनौटको बेग्लै शैली अपनाएको छ। अन्य विषयमा अनेक टीका टिप्पणी भए पनि छनौट शैली भने रासपाको प्रशंसा योग्य नै छ र प्रशंसा धेरैले गरेको पाइएको छ। रासपाले एउटा मापदण्ड बनाएर उम्मेद्वार छनौटको लागि महामन्त्री विपिन आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति संगठन गठन गरेको थियो। उक्त समितिले उम्मेद्वारको आकांक्षीको नाम संकलन, स्थानीय तहमा आकांक्षीहरूको घर दैलो, पार्टी नेतृत्वसँग एक्ला एक्लै अन्तर्क्रिया, सामूहिक छलफल, प्राइमारी इलेक्सन गरेर उम्मेद्वारलाई छनौट गरेको छ। रासपाले अपनाएको निर्णय प्रक्रिया नै अन्य दलसँग अलग देखिने आधारभूत विशेषता भएकाले नै पहिलोपल्ट यो निर्णय उल्टाउनु परेको राम्रो सन्देश जाँदैन भन्ने एक थरीको बुझाइरहेको छ। राम्रो सन्देश होइन, स्वच्छ निष्पक्ष रूपमा भएको छैन भने उल्टाएर केही फरक पर्दैन, तर स्वच्छ र निष्पक्ष रूपमा सबैले स्वीकार्य योग्य हुनु पर्यो, यो विषय अगाडि आएको छ। रासपाका एक पदाधिकारीको भनाई थापाको वैवाहिक स्थितिको विषयमा पहिला नै कुरा उठेको थियो, तर सचिवालयले छानबिन पनि गरेको जानकारी आएको छ। ती पदाधिकारी भन्छन् सम्बन्ध विच्छेद भएको पाइयो, सम्बन्ध विच्छेद भएपछि पहिलाको श्रीमतीसँग सम्बन्ध नराम्रो नै हुनुपर्ने हो र सम्बन्ध सुमधुर हुनु त झन राम्रो कुरा हो नि, त्यो विषयलाई मान्न सकिन्छ, एप्रिसिएट गर्न सकिन्छ, सम्बन्ध राम्रो हुन सक्छ। पहिला डिभोर्स गरेकी श्रीमतीसँग पनि सम्बन्ध नराम्रै बनाऊ, झगडै गरौँ, लडौँ भन्ने हुँदैन। यदि सहमतिमा छुटेका छन् भने उनीहरू बोल्ने हुन्न, भेट्ने हुन्न भन्ने कुरा हुँदैन। अर्का एक पदाधिकारीले पछिल्लो श्रीमतीसँगको विवाह दर्ता भइसकेको कारणले अब विवाद बढाउन नहुने तर्क गरेका छन्। पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भएर नै कान्छीसँग विवाह दर्ता भएको होला नि, ती पदाधिकारीले तर्क गरेका छन्। ती नेताका अनुसार पार्टी सचिवालयले थापासँग यी विषयमा पहिले सोधपुछ गरेको थियो। उनी भन्छन् उहाँको परिवार दुईवटा थियो भन्ने कुरा उठेपछि पार्टीले पहिले नै सोधेर एकसँग सम्बन्ध विच्छेद भएको भनेपछि यो निर्णय लिएको हो। यो विषयले यति ठुलो रूप लिन्छ भन्ने चाहिँ अनुमान थिएन, ती नेताले बताएका छन्। छानबिन होला, के हो विषय खास आउला, तर यदि यसमा कुनै पनि गल्ती त्रुटि भएको छ भने यसमा कसैले कसैलाई माफी दिने अवस्था छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा साना दुःखले आर्जेको पार्टी होइन। रासपा सभापति रवि लामिछाने यही पार्टीको निम्ति यही पार्टी खोलेको कारणले गर्दाखेरि अहिले जेल जीवन बिताउन बाध्य भइराखेका छन्, बिना कारण, बिना प्रमाण, बिना कुनै कसुर। त्यस कारणले गर्दाखेरि यो पार्टीमाथि कसैले आँच आउने र आक्षेप आउने काम गर्छ भने त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ, तर सत्य र तथ्य छानबिन भएर मात्र। रूपन्देहीमा रासपाले लामो गृह कार्य गरेपछि हिजो रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गर्यो, तर घोषित उम्मेद्वार विवाद मुक्त बन्न सकेका छैनन्। उम्मेद्वार घोषणासँगै डाक्टर लेखजङ थापाको निजी जीवनसँग सम्बन्धित विवादास्पद विषयहरू बाहिर आएका छन्। उनीमाथि बहुविवाहको आरोप लागेको छ। दुई श्रीमतीलाई अङ्गालो मारेर मुस्कुराइरहेको तस्बिर पनि सार्वजनिक गरिएको छ। त्यो तस्बिर खिचाउँदैमा बहुविवाह नै रहेछ, उनले अर्की श्रीमतीसँग डिभोर्स नगरी अर्की बिहे गरेछन् भन्ने कुराको निर्कोल हुँदैन। त्यो कानुनी अनुसार उनले डिभोर्स गरेको कागज छ छैन त्यो विषयलाई हेर्नुपर्नेछ। विरोधीहरूले त यो खुराक पाए यसलाई उछालिरहेका छन्, यो विषय उछालिन्छ नै, तर यो विषयलाई जनताले पत्याउने वाला छैनन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राम्रोसँग छानबिन गरेर ती विषय बाहिर ल्यायो भने थापाले भने आफ्नो पहिलो श्रीमतीसँग डिभोर्स गरेर मात्र दोस्रो विवाह गरेको दावी गरेका छन्। रासपाले पनि उनको दावीमा विश्वास गरेको छ। लेखजङले आफूमाथि उठेको प्रश्नको जवाब दिन आज हिजो पत्रकार सम्मेलन गर्ने भनेका थिए, तर कुनै ठोस कारण नखुलाई स्थगन गरियो। यसले पनि अलिकति संशय पैदा गरेको छ। बहुविवाह सम्बन्धी प्रश्नको सामना गर्न डराएको भनेर टीका टिप्पणी भइरहेका छन्। रासपा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले डाक्टर थापाले पहिला श्रीमतीसँग डिभोर्स गरिसकेको बताएका छन्। उनले भने लेखजङजीमाथि बहुविवाहको मुद्दा छ भन्ने विषय उम्मेद्वार छनौट प्रक्रियाको बेलामा आएको थियो। पार्टीको अफिसियल टिमले यस विषयको सबै कुरा बुझेर कानुनी रूपमा दुईवटी श्रीमती नरहेको प्रश्न प्रमाणका आधारमा उम्मेद्वार छनौट गरिएको छ। महामन्त्री बुर्लाकोटीले भने हामी यसमा क्लियर छौँ, उहाँमाथि बहुविवाहको मुद्दा छैन। थापाले पहिलो विवाह सुलोचना घिमिरेसँग र दोस्रो विवाह नुना शर्मासँग गरेका थिए। पहिलो श्रीमती सुलोचनासँग उनले सम्बन्ध विच्छेद गरिसकेको रासपाको भनाइ छ। घिमिरे भैरवामा बस्छिन् भने शर्मा काठमाडौँमा बस्छिन्। रासपाका 9 जना आकांक्षीलाई काठमाडौँ लिएर गएर फर्केर रूपन्देही डाक्टर बुद्धि शर्माको पहिलो विवाह विच्छेद गरेको अर्को विवाह गर्नुलाई धेरै समस्या बनाउन नहुने बताए। यसलाई पहिला नै छलफल गरेर पार्टी अगाडि बढेको हुनुपर्ने उनको विश्वास रहेको छ। यति धेरै दिन किन आकांक्षीहरूको विषयमा खुला छलफल भएका थिए, मतदाता कहाँ पनि सँगै गएको अवस्था हो। यो कुराहरू नेतृत्वले सबै हेरेर निर्णय गरेको हुनुपर्छ, शर्माले बताएका छन्। डाक्टर थापाले बहुविवाह गरेको विषयलाई पार्टीमा पनि उजुरी परेको थियो। त्यति बेला त्यसका बावजुद पनि उनलाई रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बनाइएको भन्दै विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। यो विषयमा उनले सार्वजनिक रूपमा भने मुख खोलिसकेका छैनन्। रासपा कार्यकर्ताले हिजो बालकृष्ण खाँड, दीपक बोहराको यही क्षेत्रबाट उम्मेद्वार भन्दा उनीहरूको दुई श्रीमतीको विषयको प्रश्न नगर्नेहरू अहिले चर्को रूपमा बोलेको भन्दै सुञ्जालमा जवाब दिइरहेका छन्। हुन त पहिला उठेका उम्मेद्वारका पनि दुई दुईवटा श्रीमती रहेका छन्, उनीहरूको विषयमा कुरा उठाइन। रास्वपा सुशासनको निम्ति आएको पार्टी भएकाले कुरा उठाइयो। यसलाई सकारात्मक रूपमा लिएर यसको निराकरण गरेर अगाडि बढ्नुपर्छ। डिभोर्स नदिएको भए उनलाई कारवाही हुनुपर्छ। डिभोर्स दिएर अर्की बिहे गरेका छन् भने त्यो सामान्य प्रक्रियाको रूपमा मान्नुपर्छ। धन्यवाद, नमस्कार।